र हामीसँग very talented, very beautiful, very gorgeous एक्सप्रेसनको एउटा क्विन अनि सिनेमामा चाहिँ पछिल्लो समयमा राम्रोसँग जमिसक्नु भएको छ, प्रोडक्सनमा पनि उहाँले हात हाल्नु भएको छ। यो उहाँकै प्रस्तुतिमा बनेको सिनेमा हो। फिल्मकी अभिनेत्री सिल्पा पोखरेललाई पोखरामा स्वागत गर्दै उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
म त कसलाई बोलाउला
र अब सुरुवातमा म फिल्मको बारेमा अलमोस्ट धेरै कुराहरू सार्वजनिक भइसकेका छन्। गीत यहाँहरूले सुनि नै सक्नु भएको छ, हेरि सक्नु भएको छ, राम्रो हिट भएको गीत अनि ट्रेलरहरू पनि आएको छ, अरू प्रमोसनल म्याटरहरू पनि सार्वजनिक भइसकेको छ।
के भयो तिम्रो?
अब चाहिँ खास निर्माण पक्षले भन्नुपर्ने कुरा के छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनको लागि म चलचित्रका कार्यकारी निर्माता छविराज ओझाज्यूलाई अनुरोध गर्दछु।
रुनु लाग्यो क्या हो? अनि
यहीँ बसेर गर्दा हुने, यो चाहिँदैन मलाई, यतिकै हुँदैन।
हुन्छ,
कस्तो अप्ठ्यारो लाग्छ यो बोल्न त, बोलेकै छैन त्यही भएर हो। ढाँडा आउँछ कि।
त्यसपछि सेयर गर्दै जानु है माइक, म बस्दै गर्छु।
ल नमस्ते,
आउँछ भाइ, आउँछ, अलिक नजिक भयो।
आउँछ? नमस्ते। हामी अहिले एकदम देश दौडामा निक्लेका छौँ होइन। मंगलम लिएर अब फागुन 25 गते हाम्रो युनिट पुरै भनौँ न देशव्यापी सिनेमा लाग्दैछ।
यसलाई यो उठाएर बस्ने कि नबस्ने?
अब यो सिनेमाको पब्लिसिटी पहिला चाहिँ सेन्ट्रलबाट गर्थ्यौँ हामीले, बाहिर
यो फोल्ड गरेर बस्ने कि नबस्ने? नगरौँ।
कतिखेर बस्छ कतिखेर नबस्छ, कतिखेर बस्छ कतिखेर नबस्छ।
निक्लिँदैन थियौँ भनौँ। तर यसपालि चाहिँ हामी, मलाई यो राख्नु यही बोल्छु होइन, यसपालि चाहिँ हामीलाई लाग्यो कि अब देश पनि 7 प्रदेशमा गएको छ भनेपछि सबै ठाउँमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो सञ्चारकर्मी साथीहरूलाई।
भन न।
हाम्रो सिनेमा के सिनेमा बनाएको छौँ, कसले बनाएको, को कलाकार छ भन्ने कुरा जानकारी दिनको लागि तपाईँहरूको मुख्य भूमिका रहन्छ दर्शक माझमा। त्यो भएर हामी चाहिँ अहिले सबै देश दौडामा योभन्दा अगाडि नेपालगञ्ज गयौँ अनि सुर्खेत गयौँ, अहिले धरान, बिर्तामोड, दमक हुँदै अब यहाँसम्म आइसक्यो। बुटोलबाट अहिले भर्खरै हामी आएको होइन। अब भोलि फेरि आज फेरि हामी काठमाडौँ फर्किन्छौँ। र अब सिनेमा एउटा भनौँ न विगत 30 वर्षदेखि युगदेखि युगसम्मदेखि लिएर आज तपाईँको यो मंगलमसम्म आउँदाखेरि मैले 23औँ चलचित्र निर्माण गरेँ। र हाम्रो नवलजीको सिनेमा यात्रामा उहाँ पनि 23 वर्ष पुग्नुभएको छ, म 30 वर्ष भने हामी पुरानो सिनेमाको खेती गर्ने मान्छे र हाम्रो खेतीबाट अहिले आएको छ मंगलम होइन। हाम्रो पेसा नै सिनेमा बनाउने भएको हुनाले यो सिनेमाको अब नवलजीको 5औँ चलचित्र, मेरो 23औँ चलचित्र होइन। उहाँले पनि नारी प्रधान चलचित्र बनाइरहनु भएको छ सधैँ, मैले पनि बनाएको छु, सधैँ मन छुने सिनेमा नै बनाउने कोसिस गरिरहेको छौँ। अब यो सिनेमा लिएर हामी तपाईँ माझमा आएका छौँ। हाम्रो फागुन 25 गते रिलिज हुँदैछ। अब यसको सम्पूर्ण सुटिङ काठमाडौँमै भएको, यसको लागत झन्डै झन्डै 1 करोड 5 लाख रुपियाँ पुगेको छ अहिलेको। र अब सिनेमा फागुन 25 गते लाग्दैछ। फागुन 25 गते तपाईँहरू र दर्शकहरूले सिनेमा हेरेर समीक्षा गरिहाल्नुहुन्छ। त्यहाँसम्मलाई साथ दिनुहोस् भन्नको लागि हामी आएको। मेरो भनाइ यहीँ हो। अब डाक्टर साहबले अलिकति सिनेमाको बारेमा यसो बताइदिएर अनि अगाडि बढेर अनि ओपन गर्दा पनि हुन्छ। ल।
नमस्कार। सिनेमाको बारेमा त मैले के बताइराख्नुपर्छ यहाँहरू जस्तो विद्वानको अगाडि होइन। त्यही हो, भिड छ, समाज अझै भिड बन्दै गइरहेको छ। त्यो भिडलाई चिर्ने एउटा साहित्यको माध्यम चलचित्र मान्छौँ हामी। चलचित्र विभिन्न रङ्गका हुन्छन्, त्यो रङ्गमध्ये एउटा शालीन सभ्य पारिवारिक विषयवस्तुमा आधारित चलचित्र मंगलम हामीले तयार गरेका छौँ। अघिल्ला चलचित्रहरू हामीले बनाएका जुन पारिवारिक चलचित्रहरू हुन्थे ती चलचित्रहरूलाई जसरी आम दर्शकहरूले रुचाइदिनु भयो त्यसै गरी चलचित्र मंगलम पनि रुचाइदिनुहुन्छ भन्ने हाम्रो एउटा अपेक्षा हो। चलचित्र राम्रो बन्यो या नराम्रो बन्यो भन्दा पनि हामीले वर्षौँ लगाएर मनदेखि बनाएका छौँ। मनदेखि काम गर्यो भने जे पनि राम्रो हुन्छ अरे, त्यही विश्वास हामीलाई छ र हामीले पनि मनैदेखि एउटा सानो टिम निर्माण गरेर मंगलम चलचित्र बनाएका छौँ। सबैको मङ्गल होस्, सबैको सुख होस्, सबैलाई शान्ति आओस्। एकले अर्कोलाई होस्टेमा हैँसे गर्दै गइयो भने सबैको जाति हुन्छ, सबैको राम्रो हुन्छ भन्ने विशेष उद्देश्य छ चलचित्रमा, त्यही नै हो। अब चलचित्रकर्मी र दर्शकहरू बिचको जुन एउटा दूरी हुन्छ, त्यो दूरीलाई निमिट्यान्न पारिदिने काम तपाईँहरू जस्ता सहयोगी पत्रकार साथीहरूको हो। यसमा यो सत्य हो, सत्यभन्दा हामी पर जाँदैनौँ।
अभि
तपाईँहरू बिना हामी अपुरो रहन्छौँ, यसमा दुई मतै छैन। त्यही भएर पनि होला यो हाम्रो सामिप्यता बढेको। योभन्दा अगाडि पोखरेली पत्रकार साथीहरूले जसरी सहयोग सद्भाव दिनुहुन्थ्यो चलचित्रकर्मीहरूमाथि, त्यसै गरी यसपटक पनि हामीलाई दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यहाँहरूसँग भेट भयो, दुई चारवटा कुराहरू राख्ने मौका पाइयो, खुसी लाग्यो। Thank you so much.
नमस्कार। म्युजिक भिडियो क्रममा त धेरैचोटि आएको थिएँ म पोखरा, तर प्रेस मिट गर्ने भनेर मोफसलमा पहिलोचोटि निस्केँ म। एकदमै खुसी लागिरहेछ, पूर्वदेखि पश्चिमसम्म आएर हाम्रो मुभीको बारेमा जानकारी दिन पाउँदाखेरि एकदमै नै खुसी लागिरहेको छ। अब मुभीको बारेमा त दाइले धेरै कुरा भनिसक्नुभयो। अब मेरो क्यारेक्टरकै कुरा गर्नुपर्दाखेरि सौम्य शालीन केटीको भूमिकामा देखिँदैछु म। प्यारो छोरीको रूपमा पनि देख्न सक्नुहुन्छ, प्यारी श्रीमतीको रूपमा पनि देख्न सक्नुहुन्छ हजुरले। केटाले मात्रै होइन, केटीले पनि परिवारलाई लिड गर्न सक्छ है भनेर देखाउन खोजेको छ मेरो क्यारेक्टरले। र चोखो माया के हो, त्यसमा हुने त्याग कस्ता हुन्छन् भनेर देखाउन खोजेको छ मेरो क्यारेक्टरले। Thank you so much. धेरै त बोल्नै मिल्दैन,
नमस्ते। जसरी अब चलचित्रको बारेमा त थाहा पाइसक्नुभयो, यो एउटा सोसियल फ्यामिली ड्रामा हो। अब फ्यामिली ड्रामा भनिसकेपछि त्यो फ्यामिलीभित्रको एउटा पात्र म हो, जसमा एउटा मेरो क्यारेक्टर इनोसेन्ट अनि एकदम सेन्सिटिभ यो क्यारेक्टर छ। योभन्दा अगाडि जति देखिराख्नु भएको थियो म्युजिक भिडियोहरूमा, चलचित्रमा एकदम चक्लेटी क्यारेक्टर र लभर बोय क्यारेक्टर मात्रै थियो। र यसमा मैले मंगलममा एउटा यस्तो पात्र पनि भेटाएँ जसमा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सक्छु। खालि एउटा त्यो चक्लेटीपन मात्रै नभएर मबाट के चिज निस्किन सक्छ र दर्शकहरूको लागि नयाँ बन्न सक्छ, त्यसमा मैले एउटा एबनर्मल सिचुएसनको क्यारेक्टर निभाएको छु। थोरै ट्रेलरमा देखिएको छ र अब बाँकी पुरै चलचित्रमा देख्नुहुनेछ। हाम्रो मंगलम रेडी भएर अब फागुन 25 गते जसरी नजिकिँदैछ त्यसरी हाम्रो प्रचार प्रसार पनि तीव्र रूपमा बढोस् र प्रत्येक नेपाली दर्शकहरूले थाहा पाओस् कि मंगलम फागुन 25 गते आउँदैछ। यही हाम्रो चाहना हो र हजुरहरूको यो साथको अपेक्षा राख्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद चारैजनालाई। र यहाँहरूको जिज्ञासाको लागि अब हामी फ्लोर ओपन गर्दछौँ। केही जिज्ञासाहरू छन् भने कृपया राखिदिनु होला।
मंगलमको बारेमा केही छ भने हजुरहरूले सोद्धा हुन्छ।
फर्स्ट जो भयो नि हुन्छ।
धेरै सर्यो है यो रिलिज मिति त तपाईँको।
धेरै होइन, एकपल्ट हो।
एकपल्ट अलि लामो समय
असोज 11 गतेलाई हामीले डेट कन्फर्म गरेको थियौँ, तर अब छक्का पन्जा 2ले चाहिँ तपाईँको भदौ 23मा भनेको ठाउँमा भरे उहाँहरू सरेर आउनुभयो र यो सिनेमाको डिस्ट्रिब्युटर र छक्का पन्जा 2को डिस्ट्रिब्युटर एउटै परेको कारणले र त्यो डिस्ट्रिब्युटरमा म पनि आबद्ध भएको हुनाले त्यो मिलाउनु पर्ने स्थिति आएपछि चाहिँ अनि ल ठिकै, अनि बरु अब सिनेमा इन्डस्ट्रीको पनि बा सबैको बा भन्न थाले, अनि के गर्नु त ल भनेर अनि सरेको।
आफै पछि पर्नु।
त्यस कारण मिलाउनको लागि सरेको हो। अब आफ्नो भाग्यमा जे छ त्यो त पाइहालिन्छ, अब बाँकी त अब
यो शीर्षक हेर्दाखेरि धर्म त धार्मिक देखिन्छ, फोटो हेर्दाखेरि माया प्रेमको देखिन्छ।
हजुर।
यस्तो छैन, बनाउन त।
हजुर धन्यवाद। पछाडिको सर खुसी लाग्यो। मङ्गलमले सबैको शुभ गरोस्, सबैको राम्रो होस् भनेर त्यो मङ्गलम शब्द हामीले संस्कृतबाट लिएका हौँ, यसमा दुई मत छैन।
फोटो हेर्दा माया प्रेम।
मङ्गलमभित्र कति प्रेम हुन्छ भन्ने कुरा हजुरलाई भन्दा बढी अरूलाई थाहा छैन होला सायद। त्यही मङ्गलमभित्रको प्रेम झल्काउनुको लागि ती राम्रा युवा र युवतीलाई हामीले राखेका हौँ।
चलचित्र कतै धर्म विशेष त छैन?
ए छैन सर, छैन, त्यसमा शङ्कै नगरे हुन्छ। अघि सरले भने जस्तै यो फोटोहरू हेर्दै थाहा भइहाल्यो, त्यस्तो छैन।
फ्यामिली ड्रामा
खालि के भने मंगलम एउटा शब्द लियौँ हामीले, त्यो मंगलम
ड्रामा भनिसक्यो,
हजुर
चाहिँ संस्कृत शब्दबाट लिएको हुनाले त्यो संयोग पर्न गयो। यो त्यस्तो छैन, धर्मसँग कुनै सरोकार राख्दैन र हामी राख्न पनि चाहँदैनौँ त्यहाँ।
यो राम्रोसँग सुनिँदैन रहेछ कि
ए ल ल
होइन, यो ऊ भएर
सुनिन्छ।
पफ।
बिचमा राख्नुपर्छ क्या यसलाई यसरी, अनि ठिक्क हुन्छ। च्याट छैन, ढ्याक्कै गर नि।
त्यतिकै बोलौँ न, त्यो सजिलो हुन्छ।
हजुर हुन्छ।
के भयो? ए अरू केही हजुर सोध्नु न, केही छैन।
यसमा साम्राज्ञीको भूमिका चाहिँ कस्तो?
डाक्टरले भन्नु पऱ्यो नि होइन।
साम्राज्ञीजीको भूमिका सप्तरङ्गी इन्द्रेणी मध्येको एउटा रङ्ग हो। त्यो रङ्ग त्यहाँबाट निकाल्यो भने इन्द्रेणी नै अपूर्ण हुन्छ। मंगलममा उहाँको भूमिका त्यही नै हो। धेरै ठाउँमा हो हल्ला आएको छ, के यो रोल हो, यस्तो रोल हो, उस्तो रोल हो। एक मिनट सिन हुने मान्छेको पनि सिनेमामा महत्त्वपूर्ण भूमिका हुन्छ, तर उहाँको त सिनेमाभरि नै भूमिका छ। उहाँ हाम्रै फिल्मकी नायिका हो, यसमा दुई मत छैन।
कतिवटा हलमा राखिँदैछ?
सिनेमा चाहिँ अहिले अब काठमाडौँ बाहिर 50 हाम्रो टार्गेट छ। अब यो अब आउने शुक्रबारले भन्छ, किनभने बिहिबारसम्म यो चलिरहेको सिनेमाहरू अब कति होल्ड ओभर पुग्छ होइन, अब नपुग्ने पनि हुन्छ। त्यो भएर अहिलेसम्म हाम्रो काठमाडौँमा चाहिँ 20वटा, यहाँ चाहिँ 50वटा पुग्छ कि भन्ने अन्दाज छ हाम्रो।
जस्तो यो गाजा बाजासँग जुत्दै रहेछ, अलिकति युवा पुस्तालाई टार्गेट गरे जस्तो देखिन्छ गाजा बाजा पनि। तपाईँहरूले चाहिँ अब फेरि साम्राज्ञीलाई प्रमोसनमा पनि त्यति लिइराख्नु भएको छैन।
होइन, साम्राज्ञीजीलाई प्रमोसनमा नलिएको होइन कि उहाँ चाहिँ फिलिपिन्समा हुन्छ होइन, उहाँले हामीले टाइम माग्न मौका पनि पाएको छैन, उहाँसँग कुरा पनि भएको छैन, किनभने बाहिर हुनुहुन्छ। अब भए त उहाँलाई पनि हामी लिएर देश दौडामा निक्लिहाल्थ्यौँ होइन। अब सिनेमा जुत्न आँटेको भन्दा पनि दुइटैले चलाउन आँटेको हो, त्यसरी भन्नुपर्छ। सिनेमा त जहिले पनि अहिले के छ भने सिनेमा वर्षमा 100वटा सिनेमा बनेको छ र हप्तामा 3टा फिल्म रिलिज भइरहेछ, 2टा अझै हिन्दी पनि हुन्छ, एउटा इङ्ग्लिस पनि हुन्छ, 6वटा छ होइन। अब सिनेमा हामीले चाहिँ अरू साथीहरूको के सिनेमा भन्दा पनि सिनेमा इन्डस्ट्री सबैको सिनेमा चलोस्, तर अब हामीले आफ्नो सिनेमाको फोकसमा चाहिँ हिँड्नुपर्छ। फेरि अरूतिर दायाँ बायाँ गयौँ भने हामी आफै डराउँछौँ फेरि
हुन्छ, अब गाँठो पारौँ।
होइन। अब यो सकिसकेपछि नि इन्टरभ्यूहरू केही गर्नु छ, कसैलाई पर्सनल सोध्नु छ भने पाइन्छ।
दाइको चाहिँ दाइले एकैछिन है, दाइको चाहिँ एउटा कुरा मैले हिजो अस्ति गर्दा देखिरहेको थिएँ, दाइले चाहिँ अब मेकिङमा चाहिँ पुस्ता हस्तान्तरण गर्न खोज्दै हुनुहुन्छ र यो उहाँको अन्तिम सिनेमा हो अरे, आफै प्रस्तुत भएर गर्ने भन्ने सुनेको थिएँ।
हजुर होइन होइन होइन, सिनेमा के भने अब बिस्तारै खानदानी पेसामा लान खोजेको हो सिनेमा इन्डस्ट्री। म एक्लैले 30 वर्ष चलाएँ, अब मेरो छोराले चाहिँ सिनेमा बनाउन सुरु गर्यो, अहिले फिल्म इन्डस्ट्रीमै छ, ऊ पनि डाइरेक्सन गरिरहेछ, यहीँ पनि आएको छ बाहिर त्यहाँ गाडीमा पार्किङ नभएर हो होइन। अब बिस्तारो उसले सिनेमा बनाउँछ, सिनेमाको ब्याकमा बस्ने हो हामी।
को किन राम्रो
यसै पनि अहिले पनि ब्याकमै हो, तर अब चाहिँ अगाडि ऊ बढेर सिनेमा बनाउने भन्ने मेरो सोच हो र बिस्तारो अगाडि लाने।
कसले के भन्यो?
सिनेमा इन्डस्ट्री मैले छोड्ने होइन, म हुन्छु, फाइनेन्सको काम मैले नै हेर्ने, अफिसमा मिलाउने हेर्ने हो, डिस्ट्रिब्युसनको पार्ट हेर्ने, मेकिङमा चाहिँ उसलाई अलिकति अगाडि बढाउने हो कि अहिलेको समय सान्दर्भिक कुराहरूमा पनि ऊ अगाडि बढ्छ नि त, त्यो हिसाबले हो। मैले राय पुरै सन्यास लिने होइन।
गीत चाहिँ निकै नै हिट भइसक्यो होइन। अब गीत हिट भएअनुसार चाहिँ तपाईँहरू फिल्म पनि त्यसरी नै सोच्नु भएको छ कि केही गुली चाहिँ छ कि छैन फिल्ममा गीत बाहेक चाहिँ?
होइन। अब सिनेमाको मैले नै म भन्छु, डाइरेक्टर साहबले पनि बोल्नु होला होइन। अब सिनेमाको हामीले सिनेमाको केही पार्टहरू छोड्दै जाने हो, जस्तो प्रमोसनमा अब गीतलाई छोड्यौँ होइन। गीत अहिले अत्याधिक मन पराइदिनु भयो, पर्ख पर्ख मायालु अहिले 90 लाखभन्दा माथि भ्युवर्स भइसक्नु भएको छ होइन। र अब सिनेमा रिलिजसम्म करोडमा पनि जान सक्ने सम्भावना देखिसकेका छौँ हामीले। र अब सिनेमा पनि हामीले एउटा भनौँ न, अझै मेरो लागि त च्यालेन्जको कुरा छ सिनेमा इन्डस्ट्रीमै भनौँ, मैले 22औँ चलचित्रसम्म जहिले पनि एउटा तपाईँको एक्सन पनि हुन्थ्यो, गाना पनि हुन्थ्यो, पारिवारिक पनि हुन्थ्यो, तर यो पहिलोपल्ट हो मेरो फिल्ममा एक्सनै छैन, बिना एक्सनको सिनेमा हो। छवि ओझाले 23औँ चलचित्र चाहिँ बिना एक्सनको डाइरेक्टर साहबले बनाउनु भएको छ, महसुस बनाउनु भएको छ, पहिला श्रीमान बनाउनु भएको छ, तर मेरो लागि चाहिँ यो पहिलोपल्ट हो।
मेरो एउटा गेडा कहाँ फालौँ?
मैले बनाएँ, कसले चोरे मेरो मन बनाएँ, त्यहाँ पनि 3टा फाइट थियो, उहाँले नै मेरो लज्जा बनाउनु भयो, त्यसमा पनि 3टा फाइट थियो, तर बिना फाइटको एकदम भित्र आत्मा आत्मा लड्ने होइन, मनले मनसँग जुझ्ने खालको सिनेमा छ यो।
खाएँ हो।
पुरै एकदम पारिवारिक सिनेमा छ। त्यो भएको हुनाले अब गाना जति छ त्योभन्दा पनि बढी चल्छ भन्ने मलाई चाहिँ लाग्छ।
यो अन्यथा नसोच्नु होला, तपाईँको व्यक्तिगत जीवन पनि फिल्म इन्डस्ट्रीसँगै जोडेर आउँछ कि? जस्तो अहिले पनि केही कहाँ गाइँ गाइँ केही
त्यो अब मैले तपाईँहरूलाई चाहिँ मेरो रिक्वेस्ट हो होइन, तपाईँहरूले नसोधिदिनुहोस् यो व्यक्तिगत जीवन आफ्नो ठाउँमा चाहिँ। अहिले मंगलममा लैजाउँ न, मंगलमको मात्रै कुरा गरौँ होइन, व्यक्तिगत त अरू बेला आएको बेलामा फेरि डिस्कस गरौँला नि।
तपाईँलाई फाइदा हुन्छ होला नि प्रमोसन स्टन्टै हो।
होइन, अब जहाँ पनि यही कुरा आउँछ अनि हामीले चाहिँ आजकल हात जोड्ने गरेको छ। यो कुरा भन्दा पनि आफ्नो फिल्मको चाहिँ जाउँ न, हामी फिल्मको लागि आएको, हामीले फिल्मको रिक्वेस्ट गरेको छौँ। 25 गतेको न्युज लेखिदिउँ, त्यसपछि फेरि हाम्रो लेख्नु होला।
ए भनेपछि बाटो खुल्यो।
के हो?
होइन, यो अब यो चाहिँ गरौँ, अहिले ओपन गरिदियो, ओपन गरेपछि बसौँ, इन्टरभ्यूहरू लिउँ न, केही छैन, किनभने खाजा पनि खाँदै गरौँ, त्यसो मिलाउँदा पनि हुन्छ।
त्यतिन्जेलको लागि चाहिँ फर्मल मानौँ। अब यस पछाडि हामी।